तपाईंको परिवारको भेला भइरहेको छ, सबैजना बसेका छन् र अचानक कसैले भन्छ, "अर्काको छोरो त विदेश गएर लाखौं कमाउँदैछ, तिमी चाहिँ अझै यहीँ छौ।" तपाईंको मुटु खिच्छ। तपाईं जवाफ दिन खोज्नुहुन्छ, तर केही आउँदैन। बस, त्यो रात तपाईं सुत्नुहुन्न। सोच्दै रहनुहुन्छ, किन मैले नै यस्तो सुन्नु पर्यो? किन मैले उनीहरूलाई चित्त बुझाउनु पर्यो? यदि यो कहिले तपाईंलाई भएको छ भने, बुबा आमाको ताना, समाजको आँखा, साथीहरूको तुलना, त यो भिडियो तपाईंकै लागि बनेको हो। किनभने आज हामी कुरा गर्दैछौँ एउटा यस्तो सिद्धान्तको बारेमा जसले लाखौं मान्छेको जिन्दगी बदलिदियो। यो सिद्धान्तको नाम हो लेट देम थियोरी, मेल रोबिन्स लेखिका, र यसको मूल कुरा जम्मा दुई शब्दमा अटाउँछ। तर यी दुई शब्दले तपाईंलाई सिकाउँछ कसरी अरूको राय, अरूको व्यवहार र अरूको जजमेन्टले तपाईंको मानसिक शान्ति खोस्न नदिने। चलौँ, सुरु गरौँ। कोर इन्साइट नम्बर 1, let them. तपाईं अरूलाई नियन्त्रण गर्न सक्नुहुन्न। पहिलो कुरा, हामी सबैले जीवनभर एउटा गल्ती गर्छौं। हामी सोच्छौं, मैले अरूलाई बुझाउनु पर्छ, मैले अरूलाई मनाउनु पर्छ, मैले अरूको मन जित्नुपर्छ। तर सत्य के हो थाहा छ? तपाईं अरूको दिमाग बदल्न सक्नुहुन्न। एउटा उदाहरण लिउँ। मानौँ तपाईंले जागिर छोडेर आफ्नै बिजनेस सुरु गर्ने निर्णय गर्नुभयो। तपाईंको काका भन्छन्, "यो त डुब्ने काम हो, जागिर नै सबैभन्दा सुरक्षित हुन्छ।" अब तपाईंसँग दुईवटा बाटो छ। पहिलो बाटो, तपाईं उनलाई मनाउन घन्टौं तर्क गर्नुहुन्छ, आफ्नो प्लान एक्सप्लेन गर्नुहुन्छ, प्रुफ देखाउनुहुन्छ, अनि पनि उनी मान्दैनन् र तपाईं थाकेर दुखी भएर बस्नुहुन्छ। दोस्रो बाटो यही हो जहाँ लेट देम आउँछ। तपाईं भन्नुहुन्छ मनमा नै, "Let them think whatever they want." उनलाई सोच्न देऊ, उनलाई विश्वास गर्न देऊ, जे गर्छन् त्यो उनको राय हो, तपाईंको सत्य होइन। यहाँ एउटा जाल छ जुन धेरैजना पर्छन्। हामी सोच्छौं, यदि कसैले मलाई गलत सम्झियो भने म असफल भएँ। तर होइन, कसैको राय तपाईंको वास्तविकता होइन। सोच्नुहोस्, तपाईंको अफिसमा एउटा कलिग छ जसले तपाईंको मेहनत कहिले अप्रिसिएट गर्दैन। तपाईं जति राम्रो काम गरे पनि उसले कहिले राम्रो गर्यो भन्दैन। अब तपाईं के गर्नुहुन्छ? उसको अप्रिसिएसन पाउनकै लागि आफूलाई थकाउनुहुन्छ वा लेट देम, उसलाई अप्रिसिएट नगर्न देऊ? तपाईंको काम तपाईंको मेहनतको लागि हो, उसको ताली बजाउनको लागि होइन। यही हो पहिलो कोर रुल। तपाईं अरूको व्यवहार, राय वा प्रतिक्रिया नियन्त्रण गर्न सक्नुहुन्न र त्यो नियन्त्रण गर्ने कोसिस नै तपाईंको दुःखको मुख्य कारण हो। त्यसपछि आउँछ दोस्रो कोर रुल, जुन झन पावरफुल छ, किनभने लेट देम मात्र आधा कुरा हो। कोर इन्साइट नम्बर 2, let me. तपाईंको शक्ति फिर्ता लिनुहोस्। धेरैजनाले लेट देम सुनेर सोच्छन्, ल त, म सबैलाई जे गरे पनि, जे भने पनि छोडिदिन्छु, वास्ता गर्दिन। तर यो त आधा सत्य मात्र हो। दोस्रो शब्द हो let me, अर्थात् अरूले जे गरे पनि म के गर्छु त्यो मेरो हातमा छ। एउटा दृश्य कल्पना गर्नुहोस्। तपाईंको श्रीमती वा श्रीमान घरको काममा साथ दिँदैनन्। तपाईं दिनभर थाकेर आउनुहुन्छ, अनि पनि सबै जिम्मेवारी तपाईंकै काँधमा। तपाईंलाई रिस उठ्छ। तपाईं सोच्नुहुन्छ, किन उनी बदलिँदैनन्? तर लेट देम थियोरी भन्छ, तपाईं उनलाई बदल्न सक्नुहुन्न, तर तपाईं आफूलाई के गर्ने भन्ने कुरा त बदल्न सक्नुहुन्छ नि। लेट देम, उनलाई जस्तो छ त्यस्तै रहन देऊ। तपाईंको ऊर्जा उनलाई ठिक पार्ने कोसिसमा नखर्च गर्नुहोस्। Let me, म के गर्छु? म शान्तसँग कुरा गर्छु। म आफ्नो सीमा, बाउन्डरी बनाउँछु वा म सहयोगको लागि खुलेर माग्छु। मेरो प्रतिक्रिया मेरो जिम्मेवारी हो। यहाँ एउटा गहिरो कुरा छ। जब तपाईं अरूलाई बदल्ने कोसिसबाट आफूलाई हटाउनुहुन्छ, त्यो ऊर्जा तपाईं आफ्नो बाटोमा लगाउन सक्नुहुन्छ। सोच्नुहोस्, तपाईंले कति समय, कति सोचाइ अरूलाई सही बाटोमा ल्याउने कोसिसमा खर्च गर्नुभएको छ। त्यो समय आफ्नो सपनामा, आफ्नो सीपमा लगाउनु भएको भए अहिलेसम्म तपाईं कहाँ पुग्नुहुन्थ्यो होला? यही हो दोस्रो कोर रुल, तपाईंको शक्ति अरूलाई नियन्त्रण गर्नेमा छैन, आफ्नो प्रतिक्रिया छान्नेमा छ। अब आउँछौँ सबैभन्दा महत्त्वपूर्ण भागमा, किनभने यो सिद्धान्त सबैभन्दा बढी काम गर्छ रिलेसनसिप्समा। र यही धेरैजना नेपाली परिवारमा सबैभन्दा धेरै दुःख पाउँछन्। कोर इन्साइट नम्बर 3, सम्बन्धमा शान्ति, एक्सपेक्टेसन भर्सेस रियालिटी। हामी नेपाली समाजमा एउटा ठूलो बोझ बोकेर हिँड्छौँ। आफन्तले के भन्लान्? छोरीको बिहे ढिलो भयो भने के भन्लान्? छोराले जागिर छोड्यो भने के भन्लान्? घरमा कोही बिरामी भयो, आर्थिक अवस्था कमजोर भयो, समाजले के सोच्ला? यो सोचले हामीलाई थकाउँछ, किनभने हामी आफ्नो जिन्दगी अरूको हिसाबले जिउन खोज्छौँ। मेल रोबिन्स भन्छन्, जब तपाईँ कसैबाट उनीहरूले जस्तो व्यवहार गर्नुपर्छ भन्ने एक्सपेक्टेसन राख्नुहुन्छ र त्यो पूरा हुँदैन, त्यहीँबाट दुःख सुरु हुन्छ। एउटा उदाहरण, तपाईँको दाजु स्ल्यास दिदी छ, जो चाहिँ फेस्टिभलमा घर आउँदैनन्, फोन पनि गर्दैनन्। तपाईँ दुखी हुनुहुन्छ, किनभने तपाईँले सोच्नु भएको थियो, परिवार भनेको त यस्तो हुनुपर्छ। लेट देम थियोरी भन्छ, उनलाई जस्तो छ त्यस्तै हुन देऊ। तपाईँको दुःख उनको व्यवहारबाट होइन, तपाईँको एक्सपेक्टेसनबाट आउँछ। यसको मतलब उनलाई माफ गर्ने वा उनको व्यवहार ठिक हो भन्ने होइन। यसको मतलब हो, तपाईँ उनलाई बदल्ने कोसिसमा आफ्नो शान्ति नबेच्नुहोस्। र सबैभन्दा गहिरो कुरा, जब तपाईँ लेट देम गर्नुहुन्छ, अनौठो कुरा हुन्छ। मान्छेहरू जसलाई तपाईँले कहिल्यै बदल्न खोज्नु भएको थियो, कहिलेकाहीँ आफै तपाईँतिर आउँछन्, किनभने अब तपाईँसँग दबाव छैन, चाहना छैन, थकावट छैन। तपाईँ शान्त हुनुहुन्छ र शान्त मान्छेतिर मान्छे आफै आकर्षित हुन्छन्। यही हो तेस्रो कोर रुल। तपाईँको दुःख अरूको व्यवहारले होइन, तपाईँको एक्सपेक्टेसनले निम्त्याउँछ। एक्सपेक्टेसन छोड्नु भनेको हार मान्नु होइन, आफ्नो शान्ति फिर्ता लिनु हो। अन्त्यको कुरा त आजको कुरा के हो भने तपाईँ अरूको राय बदल्न सक्नुहुन्न, तपाईँ अरूको व्यवहार बदल्न सक्नुहुन्न, तपाईँ समाजको मुख थुन्न सक्नुहुन्न, तर तपाईँ एउटा कुरा सधैँ गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया छान्न। Let them talk, let them judge, let them doubt you, let me grow, let me focus, let me live my life my way. आजैको लागि एउटा सानो काम गर्नुहोस्। आज कोही एकजनाको कुनै कुरा वा व्यवहारले तपाईँलाई दिक्क बनाउँछ भने मनमा नै यति भन्नुहोस्, लेट देम। र त्यसपछि सोध्नुहोस् आफैलाई, अब let me के गर्ने? बस त्यति नै। यो एउटा साधारण अभ्यास हो, तर सयौं मान्छेको जिन्दगी बदलिदिएको छ। र यदि आज तपाईँले यो भिडियोबाट एउटा नयाँ कुरा सिक्नुभयो भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना परिवार वा साथीहरू जो अहिले यस्तै दबाव वा तनावमा हुनुहुन्छ, उनीहरूसँग पनि यो भिडियो सेयर गर्नुहोस्, किनभने यो सिद्धान्तले उनीहरूको जिन्दगी पनि उत्तिकै बदल्न सक्छ। यहाँ एउटा गहिरो कुरा छ। जब तपाईँ अरूलाई बदल्ने कोसिसबाट आफूलाई हटाउनुहुन्छ, त्यो ऊर्जा तपाईँ आफ्नो बाटोमा लगाउन सक्नुहुन्छ। सोच्नुहोस्, तपाईँले कति समय, कति सोचाइ अरूलाई सही बाटोमा ल्याउने कोसिसमा खर्च गर्नुभएको छ। त्यो समय आफ्नो सपनामा, आफ्नो सिपमा लगाउनु भएको भए अहिलेसम्म तपाईँ कहाँ पुग्नुहुन्थ्यो होला? यही हो दोस्रो कोर रुल। तपाईँको शक्ति अरूलाई नियन्त्रण गर्नेमा छैन, आफ्नो प्रतिक्रिया छान्नेमा छ। अब आउँछौँ सबैभन्दा महत्त्वपूर्ण भागमा, किनभने यो सिद्धान्त सबैभन्दा बढी काम गर्छ रिलेसनसिप्समा, र यही धेरैजना नेपाली परिवारमा सबैभन्दा धेरै दुःख पाउँछन्। कोर इन्साइट नम्बर 3, सम्बन्धमा शान्ति, एक्सपेक्टेसन भर्सेस रियालिटी। हामी नेपाली समाजमा एउटा ठूलो बोझ बोकेर हिँड्छौँ। आफन्तले के भन्लान्? छोरीको बिहे ढिलो भयो भने के भन्लान्? छोराले जागिर छोड्यो भने के भन्लान्? घरमा कोही बिरामी भयो, आर्थिक अवस्था कमजोर भयो, समाजले के सोच्ला? यो सोचले हामीलाई थकाउँछ, किनभने हामी आफ्नो जिन्दगी अरूको हिसाबले जिउन खोज्छौँ। मेल रोबिन्स भन्छन्, जब तपाईँ कसैबाट उनीहरूले जस्तो व्यवहार गर्नुपर्छ भन्ने एक्सपेक्टेसन राख्नुहुन्छ र त्यो पूरा हुँदैन, त्यहीँबाट दुःख सुरु हुन्छ। एउटा उदाहरण, तपाईँको दाजु स्ल्यास दिदी छ, जो चाहिँ फेस्टिभलमा घर आउँदैनन्, फोन पनि गर्दैनन्। तपाईँ दुखी हुनुहुन्छ, किनभने तपाईँले सोच्नुभएको थियो, परिवार भनेको त यस्तो हुनुपर्छ। लेट देम थियोरी भन्छ, उनलाई जस्तो छ त्यस्तै हुन देऊ।
तपाईंको दुःख उनको व्यवहारबाट होइन, तपाईंको एक्सपेक्टेसनबाट आउँछ। यसको मतलब उनलाई माफ गर्ने वा उनको व्यवहार ठिक हो भन्ने होइन। यसको मतलब हो, तपाईं उनलाई बदल्ने कोसिसमा आफ्नो शान्ति नबेच्नुहोस्। र सबैभन्दा गहिरो कुरा, जब तपाईं let them गर्नुहुन्छ, अनौठो कुरा हुन्छ। मान्छेहरू जसलाई तपाईंले कहिले बदल्न खोज्नु भएको थियो, कहिलेकाहीँ आफै तपाईंतिर आउँछन्, किनभने अब तपाईंसँग दबाब छैन, चाहना छैन, थकावट छैन। तपाईं शान्त हुनुहुन्छ र शान्त मान्छेतिर मान्छे आफै आकर्षित हुन्छन्। यही हो तेस्रो कोर रुल। तपाईंको दुःख अरूको व्यवहारले होइन, तपाईंको एक्सपेक्टेसनले निम्त्याउँछ। एक्सपेक्टेसन छोड्नु भनेको हार मान्नु होइन, आफ्नो शान्ति फिर्ता लिनु हो। अन्त्यको कुरा त आजको कुरा के हो भने तपाईं अरूको राय बदल्न सक्नुहुन्न, तपाईं अरूको व्यवहार बदल्न सक्नुहुन्न, तपाईं समाजको मुख थुन्न सक्नुहुन्न, तर तपाईं एउटा कुरा सधैँ गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया छान्न। Let them talk, let them judge, let them doubt you, let me grow, let me focus, let me live my life my way. आजैको लागि एउटा सानो काम गर्नुहोस्। आज कोही एकजनाको कुनै कुरा वा व्यवहारले तपाईंलाई दिक्क बनाउँछ भने मनमा नै यति भन्नुहोस्, "Let them." र त्यसपछि सोध्नुहोस् आफैलाई, अब let me के गर्ने? बस, त्यति नै। यो एउटा साधारण अभ्यास हो, तर सयौं मान्छेको जिन्दगी बदलिदिएको छ। र यदि आज तपाईंले यो भिडियोबाट एउटा नयाँ कुरा सिक्नुभयो भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना परिवार वा साथीहरू जो अहिले यस्तै दबाव वा तनावमा हुनुहुन्छ, उनीहरूसँग पनि यो भिडियो सेयर गर्नुहोस्, किनभने यो सिद्धान्तले उनीहरूको जिन्दगी पनि उत्तिकै बदल्न सक्छ।